रातभरिको जुन वर्षाको कारणले गर्दाखेरि चाहिँ यति बेला यो माथिबाट चाहिँ यसरी पहिरो झरेर चाहिँ आइसक्नु भएको छ। ओहो, यहाँ त बिजोगै रहेछ नि त नि।
यो यता फालिदिउँ भने फेरि बग्दै झर्छ होला।
दर्शक महानुभाव, यति बेला यहाँ
कहाँ फाल्ने यो माटो? वेलफेयर अगाडि
अहिले त्यही राख्नुपर्छ, फेरि कहाँ पहिरो जान्छ, कहाँ फाल्नुपर्छ त्यही पुर्नुपर्छ होला।
त्यहाँ राख्नु।
4 नम्बर वडाका वडा अध्यक्षज्यू पनि यति बेला आइसक्नु भएको छ।
नमस्कार।
ओहो,
हाम्रो देश यस्तै मात्रै भइराख्ने हो त।
आम्मा, यो त पुरा थिलथिलो पो रहेछ त्यहाँ।
त्यो हाम्रो डोजर कतिखेर आइपुग्छ ए के अरे ऊ
डोजर 0 पोइन्ट कट रहेछ, सडकको डोजर 0 पोइन्ट कट रहेछ।
ओहो, यो त थिलथिलो छ, यो त पुरै थिलथिलो रहेछ। आम्मामा, माथिबाट पो आएर छ त।
तर यो यता फाल्यो भने फेरि यताबाट पहिरो जान्छ।
तलै पुग्छ सर, फेरि यो तलै यसलाई जेसिबीले नै टिप्पर नै हाल्नुपर्छ।
यो त उ नै गर्नुपर्ने रहेछ।
बेलचाले नफाल्नु, बेलचाले नफालौँ फेरि यस्तो पहिरो छ नि, यो ठाडो पहिरो छ क्या
त्यो चिज हो।
आज रातभरिको चाहिँ नि भारी वर्षाको कारणले गर्दाखेरि यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
सुरु गर्दै गरौँ, सुरु गर्दै गरौँ।
बरु बाँसहरू काटकुट गरौँ।
ए
यो त पुरा त
पस्न सकिँदैन
के सकिँदैन, नेपाली पस्न नसक्ने ठाउँ हुन्छ र त्यस्तो।
थिलथिलो छ।
तर माथिबाट आउँछ है फेरि।
माथिबाट।
ल, खाली खुट्टा नै यति बेला उहाँ चाहिँ नि।
यो बाँसहरू
ओहो,
बाँस पनि काटिदिउँ न त,
माथिबाट यो हटाएपछि अलिक झर्छ।
खुट्टो चाहिँ भेट्ला है फेरि।
दर्शकवृन्द, आज रातिको चाहिँ नि रातभरिको जुन वर्षाको कारणले गर्दाखेरि चाहिँ यति बेला यो माथिबाट चाहिँ यसरी पहिरो झरेर चाहिँ सडक यति बेला अवरुद्ध भएको छ। यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ आफै नै चाहिँ नि लागिराख्नु भएको छ। दर्शक महानुभाव, खाली खुट्टै त्यसलाई छिराउनु पर्ने रहेछ।
त्यो चाहिँ कहाँ फाल्ने त अनि?
साथीहरू, यति बेला यो बाटोलाई चाहिँ नि खुलाउने काम यति बेला गरिराख्नु भएको छ। विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ आफै नै यति बेला लागिराख्नु भएको छ। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला मेसिन राखेर चाहिँ नि र यति बेला माथि हिले धनकुटाबाट आउनुहुने प्यासेन्जरहरू, गाडीहरू उतै चाहिँ नि रोकिएको छ भनेदेखि यता धरान, इटरी लगायतका ठाउँहरूबाट आउनुहुने जति पनि हुनुहुन्छ उहाँहरू यसैतर्फ चाहिँ रोकिनु भएको छ। यति बेला पुरै बाटो बिचमा अवरुद्ध भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ल, यति बेला यहाँ
ए त्यो ऊ आउला है, के अरे माथिबाट है
माथिबाट आउन सक्ने प्रबल सम्भावना अझै पनि देखिन्छ। यति बेला यहाँनिर नगरपालिकाको ट्रिपर पनि आइसकेको छ भने अब डोजर आउन बाँकी छ। यति बेला मेयर साहब आफै नै चाहिँ यो बाटोलाई खुलाउनको लागि लागिराख्नु भएको छ।
ए त्यहाँ त्यो खानेपानीको ट्र्याक्टर पनि मगाउँ है।
ओहो, र ठ्याक्कै यति बेला हामी यो लोकेसनको हिसाबले हेर्ने हो भनेदेखि यो निशानेमा छौँ। यो निशानेको यो होटल जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि, र यहाँ अगाडिपट्टि एक ठाउँ गएको छ भनेदेखि दोस्रोमा चाहिँ यहाँ गएको छ। निकै नै खुलाउनु पर्ने देखिन्छ। एकछिन एकछिन
काट्दा त्यसको फेदमै काट्दा हुन्थ्यो त अघि। आउँदैछ हाम्रो डोजर, तर यो बाँस काट्नु पर्छ त सुरुमा त। कसको चप्पल?
दर्शक महानुभाव, फेरि यहाँ डोजर आउँदैछ भन्ने खालको कुरा यति बेला जानकारी भएको छ यहाँ। यति बेला प्रहरी, सशस्त्र प्रहरी पनि यो बाटोलाई चाहिँ खुलाउनको निमित्त चाहिँ र उपमेयरज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। यो बाटो बनाउने काम भइराखेको छ यहाँ।
यो बाँसको फेदमा काट्नुपर्छ है सुरुमा। यसले हान्छ कि ए यो फेरि मासतिर।
यति बेला वारी र पारी तार्नको निमित्त चाहिँ नि यहाँ बाटो बनाउने काम गरिराख्नु भएको छ।
र अहिले निकै टाढा टाढा जाने यात्रु महानुभावहरूलाई यति बेला निकै नै सास्ती परिरहेको अवस्था छ भने जति सक्दो उहाँहरूकै लागि यो बाटो खुलाउनका लागि चाहिँ नि नगर सरकार सबैजना लागिराख्नु भएको छ। यहाँ नगर सरकार टिमै लागिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल जेसिबी आएको हो। ल फाइनली यति बेला जेसिबी पनि आइसक्यो भन्ने खालको कुरा आएको छ। अब भने केही होला कि। ल साथीहरू, यति बेला जेसिबी आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र नगरपालिकाको ट्रिपर पनि आइसकेको छ। यो ल
तल फाल्दाखेरि यहाँका जति पनि तल पहिरो जान्छ कि भन्ने छ।
तल पहिरो जान्छ क्या। टिपरमा लाउने,
टिपरमा जाउँ लाउने, तर टिपरमा लाउँदाखेरि ढिलो चाहिँ हुने भयो बेसी।
होइन, भित्तामा साइड लाउँदै गर्ने, लोड गरेर लाँदै गर्ने क्या।
अलिअलि उ गर्दै
तल झार्नु हुँदैन, यहाँ तल घरै घर छ भने घरै गयो भने
ए त्यो ऊ हुन्छ, के अरे टिपरमा लाउनु।
टिपरमा लाउँ, भित्तामा सार्दै जाउँ कि तल बरु अलिकति टिपर तल हाम्रो दुइटा होस् क्या।
ट्र्याक्टर अरू पनि मगाउँला बरु। आइरहेछ त।
होइन, जान्छ तल जान्छ नि त, यो लच्किरहेको छ।
त्यो लोड गर्न अप्ठ्यारो रहेछ, अप्ठ्यारो हुन्छ।
यो अलिक छोटो रहेछ नि त,
अलिकति चाहिँ उ गरौँ न त।
यो त छोटो रहेछ नि त, अनि फेरि लोड गर्न अप्ठ्यारो हुने रहेछ।
यो त त्यसले त लोड गर्दैन, यसले त।
यसले त लोड गर्न चाहिँ अप्ठ्यारो जस्तो देखिन्छ।
त्यसो भन्दा यता भित्तामा राख्दै गरौँ होला, भित्तामा ठेल्दै गरौँ भाइ।
परसम्म भित्तामा राख्ने होला भयो अब।
यसले त उ गर्दैन कि त ठेल्ने मात्रै।
ल साथीहरू, यति बेला यो जेसिबी आएको चाहिँ छ, तर यसले लोड गर्न चाहिँ अप्ठ्यारो हुने भएको देखिएको छ भने यो माटोलाई हामीले अब के गर्ने, यो भित्तामा साइड लगाउनु पर्ने देखिएको छ। यदि तल यो माटोलाई चाहिँ यो सडकभन्दा तल्लो यदि पठाउने हुने अथवा झार्ने हो भनेदेखि फेरि तल बस्तीलाई जोखिम हुने भन्ने खालको
बिस्तारै गरौँ है।
देखिएको छ र बुझिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि निकै नै अप्ठ्यारो भइराखेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ए ग्राउन्ड गाइड छ त है, ग्राउन्ड गाइड यो त ए साथी
माथिबाट आउने सम्भावना फेरि हाल्न मिल्छ।
बाइक अलिक उता लग्नु।
ए
यो चाहिँ माथि उता पुऱ्याइदिनु होइन।
ए हाल्न त मिल्ने रहेछ। ए मिल्यो मिल्यो। तर अब यो टिपरमा यति धेरै छ यो माटो, यसलाई चाहिँ नि अब टिपरमा हालेर लगेर साध्यै यहाँ देखिँदैन। साध्यै त हुन्छ दर्शक महानुभाव, तर समय धेरै नै लाग्ने देखिन्छ, किनभने वारी र पारी यात्रु महानुभावहरूले निकै दुःख पाइराख्नु भएको छ होइन, ढिला हुने देखिएको छ।
यो भनेको मतलब यता राख्ने, यता राख्नु आउने।
यो खाली गरे
बेस क्याम्पमा नि हो।
पौडीमा भन्यो।